सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम सञ्चालकज्यूलाई यस हाम्रो साकेला उभौली कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित मान्यगणहरू, तपाईँ हामी सम्पूर्णले हाम्रो किराँतीहरूको संस्कार संस्कृति र हाम्रो रीतिरिवाजहरूलाई संरक्षण गर्न हामी लागि परेका छौँ, लागि परिरहेका छौँ। म तपाईँहरूलाई, हुन त मभन्दा दिग्गजहरू हुनुहुन्छ, तपाईँहरूलाई सम्पूर्ण कुरो थाहा छँदैछ, तैपनि म स्मरण गराउन चाहन्छु। आजको दिनमा हामी केही वर्ष अगाडिसम्म यस पूजा थलो पितृ थलोबाट एकछिन ढोल झ्याम्टा बजाएर हामी आफ्नो घर जान्थ्यौँ। पछि हामी यो सुँगुर बुवा फल उ गरेपछि पनि फेरि हामी दिलो बाँड्ने चलन थियो। पछि हाम्रो कार्यकालमा हामी युवा साथीहरू दाईहरूसँग सल्लाह गरेर त्यो बङ्गुर चाहिँ बनाएर बुवा चाहिँ बनाएर तरकारी खाने हाम्रो सल्लाह भयो। त्यसपछि फेरि चिउरासँग अर्को साल चिउरासँग खाने सल्लाह भयो र अहिले चाहिँ हामी भोज भतेर नै गर्न थालेछौँ। यो पनि एउटा सुधार हो। तर मैले हाम्रो थुलुङ सामालाई पहिलादेखि नै पनि भन्ने गरेको छु, हामी यो यायोखासँग एकचोटि हाम्रो केही विरोध पनि भएको थियो। हामी आज बुद्ध जयन्ती भनेर संसारले शान्तिको दियो बाल्दै हिँड्छ, काटमार गर्नु हुँदैन भन्छ, तर हामी आजको दिन काटमार गर्छौँ। केही समय केही वर्ष अगाडि त हामीलाई यहाँ यायोखाले रोक्न पनि आएको थियो, त्यतिखेर हामीले उहाँहरूसँग प्रतिवाद गरेका थियौँ। प्रकृतिमा जन्मेपछि मर्नुपर्छ, कोही कसैको हातबाट मर्छ, कोही आफै मर्छ, त्यो आफ्नो ठाउँमा छ। तर प्रकृतिलाई संरक्षण गर्न र सन्तुलित गर्नलाई चाहिँ मानव भनेको सर्वश्रेष्ठ प्राणी भएको हुनाले निर्मूल भएर जाने, हराएर जाने चिजलाई बिउ जोगाए जस्तो संरक्षण गर्ने पनि मान्छेको कर्तव्य हो भने धेरै भएकोलाई मास्ने काम पनि मानवको कर्तव्य भएको हुनाले यो बुद्ध जयन्ती आज लगभग 2700 वर्ष हाराहारीमा छ भने हामीले यो हत्या गर्न थालेको अथवा हामीले धनुकाँडलाई हाम्रो चाहिँ हाम्रो प्रमुख हतियार बनाएको भनेको हत्या गर्नलाई नै हो। त्यो कारणले यो हाम्रो इतिहास खोज्ने हो भने त्यो भएर पनि म यहाँ सेक्रो चाहिँ हामीले गर्नुपर्छ भनेर यहाँ समितिलाई बारम्बार भन्छु। सेक्रोमा यो मुन्दुममा आउने कुरा हो। जबसम्म संसारमा प्राणीले मान्छेले कपडै लाउँदैन थिए, त्यो कपडा लाउने समयमा पनि हामीले यो मुन्दुममा हाम्रो यो उधौली उभौली पर्व मनाउँथ्यौँ। त्यो कारणले पछि आउने बुद्ध जयन्ती संयोगले हाम्रो उभौली पर्वमा जुझ्न गयो। त्यो कारणले त्यो बुद्ध जयन्तीको लागि हामीले हाम्रो संस्कार छोड्नु हुँदैन भन्ने तपाईँहरूलाई अनुरोध गर्दै सम्पूर्ण यहाँ यस उधौली उभौली पर्वमा यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म स्वागत गर्दै म फेरि पनि आयोजक कमिटी र सम्पूर्ण साथीहरूलाई के पनि भन्न चाहन्छु भने हामी आयोजक हौँ, अर्को पटकदेखि हामी अतिथि नबनौँ भन्ने आयोजक कमिटीलाई पनि म सुझाव दिँदै म फेरि पनि यस कार्यक्रमलाई नहिचकिचाइकन अब नयाँ सञ्चालक यो आयोजक कमिटी अथवा यो हाम्रो थुलुङ सामाका पदाधिकारी दाईहरूलाई तपाईँहरूले चाहनुभयो भने र हाम्रो समर्थन भयो भने यो हाम्रो किराँतीहरूले गर्ने सम्पूर्ण मुन्दुमहरू, सम्पूर्ण पितृहरू, सम्पूर्ण कार्यक्रमहरू चाहिँ तपाईँ हाम्रो कार्यकालमा कमसेकम एक वर्षमा एकचोटि हुन्छ, नभए 5 वर्षमा एकचोटि हुन्छ, त्यो गरौँ। यो उधौली उभौली त वर्षमा दुईचोटि भइगयो, सेक्रो जस्तो महान कार्य पनि अब तपाईँहरूको कार्यकालमा सुरु गर्नु हुन अनुरोध गर्दै यस।
हजुर ऊ पर छ, सबैजनाले ताली बजाइदिनु होला है।
ताली बजाएर।
ताली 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 ताली।
जिल्ला उदयपुर चौलेली नगर बालीघर 4 निवासी थुलुङ राई सामाका संस्थापक स्वर्गीय सगरसिंह राईको सम्झनामा उहाँका छोराहरूबाट 10 धुर जग्गा प्रदान गर्नुभएकोले थुलुङ राई सामाको तर्फबाट हार्दिक कृतज्ञता उच्च सम्मान सहित धन्यवाद ज्ञापन गर्दछौँ। थुलुङ राई सामा बसा उदयपुर। छोराहरू तेजबहादुर राई, स्वर्गीय बलराम राई, स्वर्गीय झमकसिंह राई, स्वर्गीय दिलसिंह राई, पाण्डव राई।
महानुभाव, आमा बुबा, दाजु दिदी, भाइ बहिनी र साना साना नानीहरू, यहाँहरू सबैलाई म थुलुङ राई सामा र म स्वयं सूर्यकुमारको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। अब यहाँ हाम्रो उत्कर्ष भाइले भन्नुभयो, यो समग्र कार्यक्रमको समीक्षा भन्नुभयो, यो सम्पूर्ण त सकिसकेको छैन, यद्यपि अधिकांश कार्यक्रमहरू हाम्रो समाप्त भइसकेको अवस्था छ। र यसको अलिकति ऐतिहासिक पृष्ठभूमि मैले अघिल्लो चाहिँ के अरे हाम्रो मङ्सिरे पूर्णिमामा पनि भनेको थिएँ र यसलाई मैले दोहोऱ्याउन चाहिनँ। अलिकति यसको स्थापना कालको दुःखदायी घटना चाहिँ यहाँहरूले स्मरण गर्न चाहन्छु। जब यस मुलुकमा प्रजातन्त्रको स्थापना भयो, तत्पश्चात 2047 साल पौषमा गते मैले बिर्सेँ, यो उधौली पूर्णिमा परेको थियो र त्यसबेला सीमित 15-20 घरको एउटा सहभागितामा यो डाँडामा यस्तो भौतिक प्रगति केही थिएन। एउटा जङ्गल, एउटा झाडीको अगाडि हामीले यो हाम्रो परम्परागत जुन एउटा हाम्रो सिमलको रुख, जसलाई हाम्रो भाषामा त खुसी भन्छौँ, र यसको ऐतिहासिक कुराहरू धेरै छन्, यसबारेमा नजाउँ। र यसलाई पुसको दिनमा हामीले रोपेर हामीले सुरुवात गरेका थियौँ र आज यो यता लगभग 35 वर्ष जति भइसकेछ। यो 35 वर्षको अवधिमा हाम्रो सामा पनि धेरै हुर्किएको छ। हाम्रो सिमल जसरी ठुलो भयो त्यसै गरी हाम्रो थुलुङ राई सामा पनि बृहत भयो। त्यस बेलाको 15, 16, 17 घरको जुन एउटा हाम्रो सङ्ख्या थियो, अहिले हेर्दाखेरि हामी सयौँको सङ्ख्यामा यहाँ हाम्रो उपस्थिति छ र यो अत्यन्तै गौरवान्वित छौँ हामी, अत्यन्तै हामी खुसी छौँ। र म व्यक्तिगत र थुलुङ राई सामाको तर्फबाट अझ पनि म के आशा र अपेक्षा गर्छु र यहाँहरूलाई हार्दिक अनुरोध के गर्दछु भने यसै गरी हाम्रो सबैको सहभागिता हरेक समयमा रहोस्, हरेक समयमा यहाँको साथ सहयोग हामीले पाऊँ र यहाँहरूको सबैको साथ सहयोगको एउटा अवस्थाले कारणले नै हाम्रो थुलुङ राई सामा यो अवस्थामा आइपुगेको। पक्कै पनि हामी एक दुईजनाको मात्रै प्रयास र एक दुईजनाको मात्रै सहयोगले यो सफल भएको पक्कै पनि होइन, यहाँ सम्पूर्णको सहयोगले यो यहाँसम्म आइपुगेको छ। विकासको क्रम जारी रहन्छ। अझै पनि हाम्रो केही अधुरा कामहरू छन्, ती अधुरा कामहरू अझै पनि हाम्रा अब यस सामाका सम्पूर्ण सदस्य अथवा पदाधिकारीहरूको मात्र नसम्झेर हामी सम्पूर्णको हो भनेर हामी सबै उहाँको पछाडिमा लागेर कार्यक्रमलाई सहयोग गर्दै आउँदा दिनमा बाँकी रहेको हाम्रो यस सामाको गर्नुपर्ने कार्यहरू, भौतिक कार्य, हाम्रो चाहिँ के अरे अब भनौँ यसको चाहिँ के अरे विधिवत ओहोरो छ, के अरे यी सम्पूर्ण कुराहरू पुरा गर्ने नै छौँ भन्ने म विश्वास दिलाउँदछु यहाँहरूलाई। र यो हाम्रो कार्यक्रमको समीक्षा भन्ने नै गर्दाखेरि अघि पनि स्वागत मन्तव्यमा हाम्रो लक्ष्मण भाइले केही सुझावहरू पनि दिनुभयो, उहाँले पनि भन्नुभएको छ हिजो कसरी हामीले यसलाई चाहिँ पूजा गर्थ्यौँ र आज कहाँसम्म आइपुग्यौँ। हिजो हामी त्यत्तिकै चाहिँ बिलो बाँडेर बसेको अवस्था पनि हो, त्यस पछाडि यसो चाहिँ चटनीको रूपमा वितरण गरेर गरेको अवस्था पनि हो वास्तवमा, अनि चिउरासँग खाएको अवस्था पनि हो। र अहिले चाहिँ हामीले के सम्झ्यौँ, सबै भाइहरूको सबै साथीहरूको सुझाव र सल्लाहको कारणले हामी टाढा टाढादेखि आउँछौँ, हामी यो कार्यक्रमको लागि बिहानदेखि खट्छौँ, त्यसैले गर्दाखेरि त्यसो होइन। हामी यसो गर्ने, अब हामी चाहिँ खानै बनाएर खाने नै, हामी सबै बसेर खाने, एक दिन हामी सबै बस्ने, रमाइलो गर्ने, भेटघाट गर्ने, चिनजान गर्ने। यो कारणले गर्दाखेरि हामी बिचमा सकभर मलाई लाग्छ आज पनि यहाँहरू बिचमा कतिपयले एक अर्कासँग चिनजान गर्नुभयो होला।
गाईघाटको मान्छेसँग बसालीको चिनजान भयो होला, बेलटारको मान्छेसँग रामपुरको चिनजान भयो होला, धरानको साथीहरूसँग गाईघाटको साथीहरूसँग चिनजान भयो होला। हामी सबैको चिनजान पक्कै पनि थिएन होला कतिको, त्यो पनि हामीलाई चाहिँ एउटा उपलब्धि नै हो। र हाम्रो आफ्नो नाता, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र, आफ्नो दाजुभाइहरूसँग भेटघाट हुने ठुलो अवसर पनि हो। र यसैले गर्दाखेरि हामीले यो कार्यक्रमलाई यसरी मनाइरहँदाखेरि मलाई लाग्छ अब यसमा हाम्रो तर्फबाट अर्थात् आयोजकको तर्फबाट हामीले धेरै गऱ्यौँ जस्तो लाग्छ, तर होला यसमा पनि केही कमी कमजोरी होला, कसैले चाहिँ चिसो पानी पाउनु भएको छैन होला, कसैले अघि खाजा नास्ता पाउनु भएको छैन होला, कसैले के होला, कसैले के अपुग होला। कोही हाम्रो पूजा गर्ने बेलामा अलिकति ढिलो आइपुग्दाखेरि अब राम्रोसँग हाम्रो विधिहरू हेर्न पाउनु भएन होला, ठ्याक्क कति टाढो गरेर बुढाहरूले पनि भन्नुभयो होला। र यहाँहरूलाई म के अपिल गर्छु भने हाम्रो यो पूजा भनेको लगभग लगभग 10 बजीतिरै सकिसकेको हुन्छ। त्यसले आउँदा दिनहरूमा यहाँहरूलाई म के अनुरोध गर्दछु भने 10 बजे अगावै यहाँहरूले आफूले अब विधि हेर्नको निमित्त, हाम्रो पितृ कार्य हेर्नको निमित्त हामीले के के गर्छौँ, हाम्रो देउरीले हामीले के के गर्नुहुन्छ, समितिले के के गर्छ, यो हेर्नको लागि यहाँहरूले 10 बजे अगावै आइदिनु भए र आइदिनु हुन आउँदा दिनको लागि यहाँहरूलाई अहिले म हार्दिक अपिल गर्दछु। र अब धेरै यो मौसमले पनि हामीलाई आज एकदमै साथ दिएको छ र फेरि मौसम गडबड भयो भने हामी सबैको बिचल्ली हुने नै छ। त्यसले गर्दाखेरि यहाँहरू सबैको सुख समृद्धि र आउँदा यो विजयदशमी, हाम्रो चाहिँ छठ पर्व, भाइटिका लगायत यो 82 सालमा आउने सम्पूर्ण चाडपर्वको यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँको सुख समृद्धि स्वास्थ्यमा सबैको लाभ होस्, राम्रो होस् भन्ने अब एउटा आफ्नो भावना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
र अर्को कुरो, यो नयाँ भवन जुन बन्दैछ, हाम्रा सचिव यज्ञ प्रसाद राईज्यूले हामीलाई करिब करिब 25,000 लाख रुपियाँको सेरोफेरोमा यो भवन पारिदिनु भएको थियो र त्यो 25,000ले हामीले मात्रै पिल्लर उठाउने, 25 लाखले पिल्लर उठाउने र मात्रै छत ढलानको काम सम्पन्न भएको थियो। र हामीले अघि नै हाम्रा सचिवले भनिहाल्नुभयो, वास्तवमा हामी हर्क साम्पाङको एउटा अनुयायी भएको हुनाले हामीले श्रमबाट पनि धेरै थुलुङ साथीहरू हामीले आह्वान गऱ्यौँ, उहाँहरू श्रममा खट्नुभयो र हामीले केही पैसा अपुग भयो र हामीले ब्याजमा खोजेर भए पनि सम्पन्न गऱ्यौँ। गत साल उधौली हामीले त्यसैमा मनायौँ र अहिले हामीले रङ रोगन सबै धेरै साथीहरूले सहयोग गर्नुभयो, मुठी दान गर्नुभयो र उहाँहरूलाई सर्वप्रथम त म यस थुलुङ सामा क्षेत्रीय कार्य समितिबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी नै थोपा थोपाले वास्तवमा समुद्र भरिन्छ। यसरी नै यहाँहरूले आगामी दिनहरूमा कसैले यहाँ म देख्दैछु कुर्सी दिनुभएको छ, टेबल दिनुभएको छ, कसैले प्लेट दिनुभयो, हामीसित साउन्ड सिस्टम छ र आगामी सालमा पनि धेरै साथीहरूले हाम्रो एउटा पहलले उहाँहरूले धेरै हामीलाई सहयोग गर्ने बाचा गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकेको म घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार। अब हाम्रो कार्यक्रम।
घरिघरि आइरहेको छु। भाइको त्यहाँ खबरहरू हेरिरहेको छु, भिडियोहरू गर्नुपर्छ है।